गर्छु नेपालमै गर्छु भनेर हिँडेको पनि अहिले लगभगै 7 वर्ष क्रस भइसकेको रहेछ र यो 7 वर्षमा थप ऊर्जा थप्दै थप्दै हामीले अहिले आफ्नो कम्पनीलाई यहाँसम्म ल्याएका छौँ। र प्लस हामीले यो घर निर्माण फेस्ट आयोजना गर्ने मुख्य उद्देश्य भनेको पनि जे गर्छु नेपालमै गर्छु नै हो। र हाम्रो घर निर्माण फेस्टमा हामीले लगभगै 200 प्लस स्टुडेन्टहरूलाई चाहिँ त्यहाँनिर आइडिया आफ्नो फर्म गर्ने एउटा प्लेटफर्म दिनेछौँ भने र 40 प्लस हाम्रो चाहिँ आइडियाहरू स्टार्टअपहरू चाहिँ त्यहाँ जेनेरेट हुनेछ र उहाँहरूलाई इन्भेस्ट गर्नलाई इन्भेस्टरहरूको पनि हामीले व्यवस्था गरेका छौँ। र त्यसले गर्दाखेरि चाहिँ कतिपय स्टुडेन्टहरू जसलाई चाहिँ नेपालमै बसेर केही गर्ने सोच राखिरहनु भएको हुन्छ उहाँहरूलाई चाहिँ यो एकदमै प्लस पोइन्ट हुन जान्छ र राम्रो प्लेटफर्म पनि हुन जान्छ होइन। र त्यस्तै गरेर लगभगै हामीले 1 करोडको घर बनाउँदाखेरि करिब 60 लाखभन्दा बढी पैसा चाहिँ हाम्रो विदेशमा नै हामीले पठाउनुपर्छ। किन भन्दाखेरि ढुङ्गा, गिटी, बालुवा र इट्टा बाहेक अरू केही पनि हाम्रो देशमा आफै फर्म चाहिँ हुँदैन र 60 लाख हामीले बाहिर पठाउँदैछौँ र लगभगै 60% भन्दा बढी स्किलफुल मेन पावरहरूलाई चाहिँ हामीले नेपालै आयात गर्नुपर्छ इन्डियाबाट होइन। त्यो भएको हुनाले नेपालमा पनि स्किल सिक्यो भने यति धेरै ठुलो प्लेटफर्म छ, तर हामीले चाहिँ नसिकेर विदेश भासिनु नै हामीलाई ठुलो लागेर चाहिँ एकदमै सजिलो लागेर चाहिँ हामी विदेश भासिएका पनि हौँ होइन। जस्तै हामीले त्यो प्रोग्राममा उहाँहरूलाई स्किल पनि सिकाउनेछौँ, स्किलफुल बनाउनेछौँ, जसले गर्दाखेरि हामीलाई पनि कति धेरै टिमहरू चाहिन्छ। जस्तै पेन्टिङ गर्नु पर्यो, पेन्टिङ गर्ने हामीसँग टिम हुनुहुन्न, मान्छे हुनुहुन्न, त्यसको लागि हामीले बाहिरबाट नै मान्छे ल्याउनुपर्छ, इन्डियाबाट नै मान्छे ल्याउनुपर्छ। र उहाँहरूलाई चाहिँ हामीले जो जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ, स्टुडेन्टदेखि लिएर लेबर मेन पावर जो जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले स्किल सिकाएर चाहिँ हामीले यो प्रोग्रामलाई अगाडि लाने अथवा उहाँहरूलाई एउटा प्लेटफर्म दिने सोचिरहेका छौँ। र त्यस्तै गरेर लगभगै हामीले घर त बनाउँछौँ नै, 1 करोड 1.5 करोड खर्च गरेर घर बनाउँछौँ। एउटा रुम बनाउन नै हाम्रो 8देखि 10 लाख खर्च हुन्छ र त्यो खर्चमा पनि लगभगै एउटा रुमलाई 8देखि 10 लाख खर्च गर्छौँ भने 4,000 भाडामा दिन्छौँ कि हामीले, र त्यो चाहिँ मेन्टेनेन्समा मात्रै नै जान्छ। तर त्यसलाई चाहिँ कसरी चाहिँ त्यसलाई बढी गर्न सकिन्छ, बिजनेसको रूपमा कसरी हेर्न सकिन्छ भनेर चाहिँ हामीले व्हाइट रुमलाई अहिले सिर्जना गरेका छौँ। अहिले सरले पनि सोध्नुभयो व्हाइट रुमको बारेमा थोरै केही भनिदिनु भन्नुभएको छ। व्हाइट रुम चाहिँ हाम्रो प्रपरली एउटा एयरबिएनबी प्लेटफर्म हो, जो चाहिँ हामीले दुईवटा रुमबाट सुरु गरेका हौँ। 4 महिना भयो सुरु भएको, तर हामीले 30वटा अपार्टमेन्टहरू हामीले बनाइसकेका छौँ भने अबको 2 महिनामा हामीले 100वटा अपार्टमेन्ट सेल गर्ने, अपार्टमेन्ट बनाउने प्लानमा छौँ। र राम्रो कुरा के भन्दाखेरि 80% चाहिँ हाम्रो अकुपेन्सी छ। नेपालमा यति धेरै व्हाइट रुम जस्ता एयरबिएनबी यति धेरै चाहिएको रहेछ कि हामीले अहिले पाइलोटिङ गर्दा थाहा पायौँ होइन। जस्तै यस्तै यस्तै कति धेरै सम्भावनाका कुराहरू बोकेको छ नेपालमा, तर हामीले चाहिँ त्यसलाई निड्सलाई चाहिँ पैदा गर्न सकेनौँ। हामीलाई निड्स छ भन्ने हामीलाई थाहा छ, तर त्यो चाहिँ हामीले तपाईँहरूलाई चाहिन्छ भनेर अगाडि ल्याएर प्रस्तुत गर्न सकेनौँ, मार्केटिङ गर्न सकेनौँ र चाहिँ हामी अलिकति पछाडि परेका छौँ। जस्तै हाम्रो यो निर्माण फेस्टमा यो बाहेक पनि अरू अरू इनोभेटिभ, अरू अरू टेक्नोलोजीका लगभगै 40वटा स्टलहरू रहनेछ, जुन चाहिँ अघि भर्खरै डोम हाउस हामीले देखायौँ होइन। डोम हाउस पनि एउटा राम्रै इनोभेसन रहेको छ इन्जिनियरिङमा, जो चाहिँ हामीले 1 महिना यता यो डोम हाउसलाई पाइलटिङ गर्दाखेरि चाहिँ 1000 प्लस लिड्स र 100 प्लस कन्भर्जन पनि हाम्रो रहेको छ। एकदमै राम्रो मार्केट रहेको छ यसको पनि। र त्यसै गरेर हामीले कन्टेनर हाउसदेखि लिएर अरू अरू थुप्रा यस्तो इनोभेटिभ प्रडक्टहरूलाई चाहिँ हामीले त्यहाँ देखाउँदैछौँ, जसले गर्दा चाहिँ इन्जिनियरिङ फिल्डमा थोरै रिभोल्युसनै ल्याउँछ कि भन्ने हामीले सोचिरहेका छौँ। हेरौँ, हु नोज फ्युचर होइन।